नेत्री हुनुहुन्थ्यो। हाम्रो संविधानले पूर्व राष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउनु हुँदैन, त्यसको कुनै बन्देज गरेको छैन, न त हाम्रो पार्टीको विधानले बन्देज गरेको छ। हाम्रो सचिवालयमा पनि यसमा छलफल भएकै हो कि यदि उहाँ सक्रिय राजनीतिमा आउन चाहनुहुन्छ भने हामीले किन रोक्ने, किनकि संविधान र विधानले त रोक्न अधिकार दिएकै छैन। त्यसको कुनै दफा उपदफा छैन कि उहाँहरू सक्रिय राजनीतिमा आउन सक्नुहुन्न। त्यसैले यो उहाँको व्यक्तिगत विषय हो। उहाँले अब राजनीति गर्छु भनेर पार्टी सदस्यता रिन्यू गर्नुभएको छ, तर उहाँले पार्टीभित्र अन्तर्विरोध बढाउने काम गर्नुभएको छैन। हाम्रा पार्टीका केही एक दुईजना साथीहरूले जुन अन्तर्विरोध बढाउने काम गरिरहनु भएको छ त्यो पनि राम्रो होइन। पूर्व राष्ट्रपतिलाई जुन प्रकारले विवादमा ल्याउन खोजिरहेको छ त्यो पनि राम्रो कुरा होइन। स्वयं मलाई पनि विभिन्न मिडियाले एउटा किताबमा राखेको तपाईँहरूलाई थाहा छ, जसको बारेमा मेरो एउटा प्रेस नोट आइसकेको छ। हामी कुनै पनि किताबमा छैनौँ, हामी पार्टीको किताबमा छौँ। जबसम्म हाम्रा अध्यक्ष हुनुहुन्छ, स्वाभाविक छ पार्टी उहाँकै निर्देशन अनुसार अगाडि बढ्छ। अध्यक्षको चयन किता काट गरेर गर्ने होइन, महाधिवेशनले गर्ने हो। त्यसैले अहिले यो पार्टीमा केपी शर्मा ओलीजीको अर्को आउने महाधिवेशनसम्म कुनै विकल्प छैन। जुन दिन महाधिवेशन हुन्छ र महाधिवेशनले जसलाई अध्यक्षमा निर्वाचित गर्छन् त्यसपछि हामी फेरि त्यही अध्यक्षको किता काट्न पर्छ, किनकि स्वाभाविक छ महाधिवेशनबाट निर्वाचित भइसके पछाडि त्यहाँ कुनै कमा फुल स्टपको कुनै जरुरी हुँदैन। त्यसैले अहिले जुन प्रकारले एमाले भित्र अन्तर्विरोध बढाउनको लागि जुन कुराहरू भइरहेको छ त्यो सत्य होइन। हाम्रो पार्टीमा अहिले पनि उहाँ आइसक्नु भएको छ र उहाँ केपी शर्मा ओलीजीको निर्देशन र सहमति अनुसार नै यो पार्टीमा अगाडि बढ्नुहुन्छ, त्यो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब त्यो बाहेक यसले हिजो भर्खरै जनकपुरमा एउटा प्रेस कन्फरेन्स थियो, त्यसमा धनुषा जिल्लाका एक समानुपातिक माननीय विमलेन्द्र निजीले आरोप लगाउनुभयो कि क्षेत्र नम्बर 3 र 4 बाट निर्वाचित सांसदहरू राजर्षि जनक विश्वविद्यालयको प्रशासकीय भवन निर्माणमा बाधा अडचन पुर्याइरहनु भएको छ। त्यसमा कुनै सत्यता छैन। यो उहाँको मनभित्रको कुरा हो। तपाईहरूलाई म जानकारी गराउन चाहन्छु, यो राजर्षि जनक विश्वविद्यालय उहाँले ल्याएको पनि होइन। समग्र मधेसका जनताहरू, मिथिलाका अगुवाहरू, नेताहरू मात्र होइन, सङ्घ संस्थाका प्रतिनिधिहरू सबैको सहयोगले राजर्षि जनक विश्वविद्यालय मधेस प्रदेशमा आएको छ। र यसको सुरुवात जब स्वर्गीय प्रदीप नेपाल शिक्षा मन्त्री हुनुहुन्थ्यो, मेरै नेतृत्वमा विमलेन्द्रजी पनि अरू पार्टीका नेताहरू पनि त्यो बेलामा केशर महलमा मन्त्रालय थियो र हामीले त्यहाँ गएर पूर्व शिक्षा मन्त्री, पूर्व स्वर्गीय शिक्षा भनौँ न हाम्रा प्रदीप नेपालजीको पहलमा यो सुरुवात भएको हो। र आज कसैले मैले ल्याएको छु, मेरो पार्टीले ल्याएको छ भन्छ भने यो सरासर मधेसवासीप्रति त्यो अन्याय गरिरहनु भएको छ उहाँहरूले।
यो जनताको चाहना अनुसार एमाले पनि मात्रै ल्याएको होइन, यहाँका मधेसमा क्रियाशील अन्य राष्ट्रिय दलहरू पनि छन् जो अहिले संसदमा क्रियाशील हुनुहुन्छ। होला विमलेन्द्र निधिजीको पनि सहयोग होला यसमा, माननीय विमलेन्द्र निधिजीको पनि सहयोग होला, तर उहाँले जुन झुटको खेती गरिरहनु भएको छ त्यो सरासर गलत हो। त्यो जनकपुरवासी मधेस प्रदेशवासीलाई भ्रमित पार्दै हुनुहुन्छ। कहिले भन्नुहुन्छ महिला सांसदले यसो गरी, महिला सांसदले उसो गरी। सांसद सांसद हो, प्रतिनिधि सभा सदस्य महिला र पुरुष भनेर सम्बोधन गर्नु हुँदैन। तर उहाँले किन गरिरहनु भएको छ यसरी, मैले कुरा बुझेको छैन। ठिक छ, राजनीतिमा आउन हाम्रो संविधानले छुट दिएको छ, उहाँ यसै निर्वाचन क्षेत्रबाट चुनाव लड्नु कुनै अस्वाभाविक हुने छैन, चुनाव जो पनि लड्न पाउँछ। तर म भविष्यमा लड्छु भनेर अहिलेदेखि खुरपाती कामहरू गर्नु हुँदैन, जनतालाई भ्रमित पार्नु हुँदैन। जनकपुरको विकासमा कसले के के गर्दैछ र के के गरेको थियो र गर्नेछ त्यो यहाँका जनतालाई राम्रोसँग थाहा छ। अहिलेसम्म यो मात्र होइन, यो पहिलोचोटि उहाँले भन्नुभएको होइन, योभन्दा अगाडि उहाँले गङ्गासागरको डिलमा जुन स्वर्गीय रामनारायण मिश्राजीको नाउँमा स्मृति भवन भनौँ वा जुन बनाउन गइरहनु भएको थियो, त्यो सन्दर्भमा पनि उहाँले नेकपा एमाले त्यसको विरोध गरिरहेको छ भनेर उहाँले मिडिया साथीहरूलाई भन्नुभएको थियो। त्यो बेला पनि उहाँको त्यो भनाइ 100% गलत थियो। हामीले विरोध गरेका होइनौँ। जसरी स्वर्गीय रामनारायण मिश्राजी नेपाली काङ्ग्रेसको लागि आदरणीय हुनुहुन्छ, हाम्रो लागि पनि उत्तिकै आदरणीय हुनुहुन्छ। कुनै यसमा 19-20 कुरा होइन। तर के त्यो बनाउनु त्यहाँ ठिक थियो? हजारौँ हजार वर्षदेखिको यो पवित्र ठाउँमा जहाँ तपाईँ हामी सबै त्यो डिलमा बसेर छठ मनाउँछौँ, एउटा धार्मिक आस्था बोकेका छौँ। जनकपुरमा यत्रो गुठीको जग्गाहरू हुँदाहुँदै, यत्रो एलानी जग्गाहरू हुँदाहुँदै त्यही डिलमा बनाउनु पर्ने किन जरुरी थियो? के हामीले आफ्नो राजनीतिक सत्ताको गलत प्रयोग गरेका होइनौँ र? रामनारायण मिश्राजीको नाउँमा बनाउनलाई त जसले पनि दान दिन सक्छ, बनाउनु छ भने हामीले पनि दिन्छौँ जग्गा, बनाउँदा हुन्छ उहाँहरूले। तर जहाँ सम्पूर्ण मिथिलावासीको आस्था छ गङ्गा सागरको डिल, त्यही किन बनाउनु पर्ने? मलाई लाग्छ उहाँहरूले जसले बनाउन खोजेको समूह हुनुहुन्छ उहाँहरू रामनारायण मिश्राजीको सम्मान गर्न त्यहाँ बनाएको होइन, उहाँलाई बदनाम गर्न त्यहाँ बनाउने योजना बनाउनु भएको। आज रामनारायण मिश्राजीको योगदान हेरौँ त, जतिखेर उहाँले आफ्नो निजी परिवारहरूको नाउँमा प्रतिष्ठानहरू खोल्नुभयो र ठाउँ ठाउँमा बनाउनु भयो, त्यो बेला उहाँहरूलाई रामनारायण मिश्राजीको याद आएन? त्यो बेला मधेसको पहिलो शहीद दुर्गानन्द झाको याद आएन हाम्रो मान्य निधिजीलाई? आज निधिजीकोले जुन प्रकारले मलाई भन्नुहुन्छ कि प्रशासकीय भवनमा विरोध गरिरहनु भएको छ, के उहाँले दुर्गानन्द झाको सभा हल जठीमा बनाउन नदिन उहाँले षड्यन्त्र गर्नुभएको होइन र? यसको बावजुद पनि त्यहाँ त बनिरहेको छ। अनि दुर्गानन्दजीको लाई याद नगर्ने, जसले यत्रो प्रजातन्त्र ल्याउनलाई शहीद हुनु पर्यो, रामनारायण मिश्राजीलाई समयमा याद नगर्ने, अनि अहिले चाहिँ तपाईँको रामनारायण मिश्राजीको पनि काम हुन दिएन त्यो महिला सांसदको भनेर उहाँले जुन सम्बोधन गर्नुभयो, त्यसको जति आलोचना गरे पनि त्यो कमै हुन्छ। उहाँको बोली, उहाँको भाषा, उहाँ जस्तो एउटा विद्वान साथी, मेरो त उहाँ एकदम मिल्ने साथी अहिले पनि हुनुहुन्छ उहाँ। त राजनीतिक स्वार्थको लागि कसैको चरित्र हत्या गर्ने महिला सांसद, यही महिलाको बलमा आज हामी यहाँ बसिरहेका छौँ र त्यही महिला सांसदलाई हेपेर महिला सांसद भन्न उहाँ कतिको ठिक गरिरहनु भएको छ। जहाँसम्म यो गङ्गा सागर डिलको कुरो हो, के त्यो उचित थियो त्यहाँ? म तपाईँहरूलाई भन्छु, पहिला पनि गलत तरिकाले त्यो जग्गा लिन कोसिस गरेको थियो। 2045 सालमा जनकपुर नगरपालिकाले त्यो जग्गा दिनुहुन्न भनेर रोकेको, त्यसपछि 2046 सालमा फेरि पनि नगरपालिकाले नापीमा पत्र पठाएको रहेछ, यो सरकारी जग्गा हो, कुनै व्यक्तिको जग्गा होइन। चिठी पठाउँदाखेरि त्यो चिठीमा डिल र बाटो कायम गर्नको लागि माग गरेको थियो, तर डिल 25 फिट कायम गरियो नगरपालिकाद्वारा, सरी के भन्छ यो नापीद्वारा डिल मात्र कायम गरियो। जुन लाल पूर्जा छ त्यसमा पनि प्रश्नै लेखेको छ। अहिले जुन बहुदल प्राप्ति पछाडि जुन राजनीतिक सत्ताको भरमा जुन जग्गाहरू उहाँहरूले लाल पूर्जा बनाउनु भयो, त्यो लाल पूर्जामा केही उल्लेख थिएन। तर अहिले पनि नापीमा जानुहोस्, मालपोतमा जानुहोस्, त्यसमा लेखेको छ यति जग्गामध्ये 18 धुर 1 कन्वा त्यो डिलमै राखेको छ। त्यस कारणले न हामीले रामनारायण मिश्राजीको नाउँमा बनिरहेको प्रतिष्ठानको वा भनौँ न भवनको, स्मृति भवनको विरोध गरेका थियौँ। म अहिले भन्छु, यदि बनाउनु छ भने यो एक कट्ठा जग्गामा कसैको नाउँमा 2-4 बिघा जनकपुर जस्तो जग्गामा प्रतिष्ठान बनेको छ, अनि महेन्द्र के भन्छ हाम्रो स्वर्गीय रामनारायण मिश्राजीको नाउँमा यो सानो ठाउँमा किन बनाउनु पर्ने जरुरी थियो? सरकार जाउँ न, रामनारायण मिश्राजी देशको एउटा सम्पत्ति हो, देशको एउटा धरोहर हो, यो सबै पार्टीको लागि उत्तिकै सम्मानित हुनुहुन्छ। त्यस्तै दुर्गानन्द झा कुनै पहिलो होला कुनै पार्टीको, आज शहीदै भइसकेपछि उहाँको नाउँमा पनि हामी प्रतिष्ठान बनाउँ। नेकपा एमालेको सरकारले नै हो कि दुर्गानन्द झालाई देशको पहिलो शहीद घोषणा गरेको, पहिलो भन्नाले हामी यो सेक्टर कुरा गर्दैछौँ। अनि दुर्गानन्दजी नआउने, कोही न आफ्नो परिवारको नाममा धमाधम सरकारबाट बजेट लिँदै काम गर्ने, त्यो बजेटहरूलाई दुरुपयोग गर्ने। आज उहाँको नाउँमा जुन प्रतिष्ठानहरू खोलिएको छ, के जनतालाई थाहा छ आजसम्म? के उहाँले नेपाली काङ्ग्रेसलाई उहाँले जानकारी गराउनु भएको छ, सरकारलाई जानकारी गराउनु भएको छ, कसरी चल्दैछ? खैर यतापट्टि म जान चाहन्न। त्यसैले हिजोको जुन माननीय विमलेन्द्र निधिजीले जुन प्रकारले बोल्नु भएको छ, मलाई दुःख लागेको छ। उहाँ मेरो साथी हुनुहुन्छ। हामी स्वच्छ राजनीति गरौँ न,